घरिघरि त खङ्रङ्ग हुन्छ क्या। ल हेर, आन्टीको साथ त गयो। यहाँ हाम्रो पढाउँदै हुन्थ्यो सरले, तर सबैलाई ब्रेक चाहियो अरे एकछिन। हुन्छ, खानेकुरा ल्याउनु भयो।
खानेकुरा त म सपनामा पनि सोच्दिनँ। यस्तो लोभी मान्छे।
उ त्यहाँ छ नि त पानी लिनु जाँदा।
अहिले त पानी जानुभएको नि। ए हो।
आँखा त फेरि चटपटे भने जस्तो फुपू। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम एकदमै ठिक छौँ। न्यू डे न्यू भ्लग, फेरि पनि भिडियो स्टार्ट गरेर आइसकेको छु। अनि आज म चाहिँ टिक्क परेर भिडियो स्टार्ट गरिरहेको छु। हजुरआमा बस्नु गएको बस्छु बस्छु आउँदिनँ भन्नुभयो होइन, अघि जान्छु भन्नुहुन्थ्यो होइन मम्मी?
हिँड्न पाइनँ, हिँड्नु पाइनँ म आफै सुरले जहिले तिम्रो दोधारे कुरैले भने जस्तै मान्छे आमा जाने मान्छे आमा त नजाने मान्छे केही बुझिनँ मैले।
लु हिँड्नु आउनु न, लु
यहाँ आमा जाने नजाने पहिला।
जा, नजानु हुने उता गइसक्नु भयो त, लु आउनु न। अनि हाम्रो माइली आन्टी पनि जाँदै हुनुहुन्छ।
तपाईँ के लिनु हिँड्नु पर्यो?
अनि के हामी चाहिँ आज सहकारी, उता हाम्रो अङ्कल आन्टी हिँडिसक्नुभयो। हामी चाहिँ आज सहकारी हिँडेको क्या। त्यहाँ सहकारीमा चाहिँ के तालिम छ अरे, अनि त्यो सहकारीको सदस्य मलाई पनि बनाउनु भएको छ नि त हाम्रो मम्मीले। अनि देख्नुभयो यो नयाँ स्टाइल छाता उगार्ने, एउटा मोबाइल, एउटा हातमा मोबाइल छ भने यसरी उगार्नुपर्छ। हाम्रो यो कस्तो लुज भएर छ, कहाँ झर्ने हो कि। म त छातै नबोक्ने भनेको छोडिहाल्छु, थाहा नै पाउँदिनँ। अस्ति नयाँ छाता हराएको मैले गोरु बजारमा, देउराङ देउराङ जेठानी भएर अट्छ, मेरो त अट्दैन।
कहाँनिर त तिम्रो ब्याग छ, मेरो त ब्यागमा आउँछ।
मेरो हाम्रो अङ्कल आन्टी पनि हिँड्दै हुनुहुन्छ, हाई भन्नु न। हाम्रो आन्टी त बानी भइसक्नु, मोबाइल देखाउने बित्तिकै हाई भन्नु सधैँ भन्छन् बिनाले भन्नु पर्यो होला। अनि मैले अघि पनि भनिसकेँ होइन, हामी चाहिँ आज सहकारी जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो अब सहकारी भनेपछि तपाईँहरूलाई थाहा हुँदै हुन्छ होइन, अब त्यो एउटा त्यो अब पैसा जम्मा गर्ने ठाउँ हो, बचत गर्ने। अनि त्यहाँ चाहिँ हामी अहिले नयाँ नयाँलाई चाहिँ हाम्रो त्यहाँ गाउँकोलाई दुई तिनजनालाई बोलाउनु भएको छ। अनि आन्टी, म अनि अर्को फुपू पनि हुनुहुन्छ। फुपूको चाहिँ घरमा काम भएर उहाँ चाहिँ अहिले एकछिनमा आउनुहुन्छ अरे। अनि हामी दुईजना चाहिँ हिँडेको। मैले आन्टी आउनु भएन,
अनि ए बिना हेर न त्यहाँ कस्तो सातो जाने गरेर राखेको है।
कस्तो घरिघरि त खङ्रङ्ग हुन्छ क्या। ल हेर, आन्टीको साथ त गयो सेतो क्या।
त्यहाँ हेर त बिना, ठ्याक्कै चिहान छेउमा यतापट्टि त्यहाँ चिहान छ नि होइन?
अँ फ्यार्लाङ फ्यार्लाङ, अँ च्यान त छ त, ती उता त हो नि त्यो हजुरआमाको च्यान
कस्तो राखेको त त्यस्तो छ्या। ए राति राति आउने मान्छेहरूको त सातो जान्छ है, यसरी हेर्दा ठ्याक्कै छेडीबाट देखिँदो रहेछ त।
फ्यार्लाङ। फेरि कस्तो हात हल्लाएको जस्तो देख्छ क्या होइन, त्यस्तै देखिन्छ क्या।
अँ यसो यसो गरेर
अस्ति नै म नै एकचोटि त्यस्तै भएको छु, तर ती
यस्तो मेरो त मुटु चाहिँ चिसो न चिसो भयो भने झलस्सै देखेँ क्या।
मैले त अस्ति बाख्रा चराएको है, मलाई त थाहा पनि थिएन त्यो हजुरआमाको च्यान कहाँ छ भनेर, अहिलेसम्म गएको पनि थिइनँ।
त्यहीँ छ नि।
बाख्रा चराउँदै गएको त्यहीँ रहेछ, तर डर सर त लागेन है।
तर त्यो राति देख्ने मान्छेको चाहिँ डर लाग्छ क्या।
अँ
अब कसैले भन्छ त्यहाँ चिहान छ भनेर त सबलाई थाहा छ नि त। अनि त्यहाँदेखि सेतो यसरी हाई भनेको जस्तो देख्दा नि सातो जाँदैन मान्छेलाई।
फेरि यस्तो हो नि त, तपाईँहरू त अब त्यो हजुरआमा देख्नु भएको बोल्नु भएको नि त।
अँ
अनि अब म त अब त्यो देखेको बोलेको पनि होइन, त्यही भएर पनि त्यस्तो मनमा नलागेको होला क्या। अनि हामी चाहिँ जाँदैछौँ, तपाईँहरूलाई थाहा छँदैछ हाम्रो गाउँको समस्या। अब अटो भनेको बेला आउँदैन, तर आज त शनिबार बजारको दिन हो, भेटिन्छ कि भन्ने छ। तर यताबाट जाने होला है, पछौकोबाट यस्तो के घुम्नु हो?
रोटेबाट बारीभरि के पर्न सरासरीको त्यो यस्तो राम्रो रोड छ।
हो पिच है। हामी ढिलो भइसक्यो, हामीलाई 10 10:30।
आउनुहुन्छ होला नि,
हजुर
हिमाल जानुहुन्छ भन्नु नि।
बाबु जानुहुन्छ, तर ऊ बाइकमा जानुहुन्छ कि, ऊ बुवा पनि जानुहुन्छ भन्नुभयो।
बुवा नजाने भनेको थिएँ, मम्मी जानु भन्दै।
हामी चाहिँ यहाँ अटो कुर्ने ठाउँमा आएर बसिरहेको छौँ। अनि हामी मान्छेहरूलाई पनि पर्खेर लिएर आएको। तपाईँले लिपस्टिक किन नलाउनु, के लाउनु भएन, कस्तो फुङ्ग देखेछ अनुहार।
बाबु कहिलेकाहीँ लगाएर
होइन लाउनुहुन्छ नि हाम्रो आन्टी, आज भ्याउनु भएन होला। आन्टीलाई कुर्ता सुरुवालमा कति राम्रो देखिन्छ।
लाउन लाग्यो।
अनि नानीले हेर्नु न ब्याग छोडिदिनु भएको आन्टीलाई, मोबाइल हाल्नु पैसा हाल्नु चटक्क
यो ब्याग भयो भने सजिलो हुन्छ, नत्र फोन हराउँछ त्यस्तो।
सजिलो हुन्छ क्या यस्तो सानो जाँदा। अँ अनि हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। अब चाहिँ अटोको प्रतीक्षामा। कति बज्यो आन्टी, कति बज्यो?
10, 10:30।
अब यतिखेर पुग्नु पर्थ्यो,
जाम आउँदै होला नि मान्छे।
त्यही पनि यसो अगाडि नै गयो भने थाहा हुन्छ नि त के कसो हो भनेर।
11 बजी
त्यो कागज बोक्नुभयो?
मैले बोकेँ।
पर्दैन होला, मैले त बोक्न आँटेको थिएँ, मम्मीले पर्दैन होला भनेर छोडेर। हाई भनिदिनु न हाम्रो माइली आन्टीको भिडियोमा। हाम्रो आन्टी पनि टिकटक बनाउनुहुन्छ साथीहरू, यसो सब्सक्राइब फलो गरिदिनु होला हाम्रो आन्टीलाई। के कमला परियार छ होइन, कमला परियार छ हाम्रो माइली आन्टीलाई। तपाईँहरू चिन्नु, तपाईँहरूको त फेभरेट होइन हाम्रो माइली आन्टी। अनिसा नानीको मम्मी भनेपछि त यहाँ ज्वाइँ चेला सबै भइसक्यो उहाँ, के छोरी माग्ने अब घर लान मात्रै बाँकी छ होइन।
अब मङ्सिर आउँदैछ नि होइन।
ए हुनेवाला सासू भनेर हाम्रो माइली आन्टीलाई मक्ख पारेर कमेन्ट पढ्नु हुँदैन, तपाईँलाई मक्ख पारेर।
अनि तिमीहरूलाई पढ्ने मलाई के थाहा छ?
अनि सो अब चाहिँ हामी अटो आएपछि जाने। अनि यहाँ पर बसिरहेछौँ।
उहाँ के भन्नु
अनि सो हामी चाहिँ आइसकेको छौँ। अनि अहिले चाहिँ बसिरहेको छौँ। अनि यहाँ चाहिँ अलिक टाइम भएको भने सबैजना भेला हुनुपर्छ नि त। अनि अटोमा आएँ म वहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ यहाँ छ हाम्रो यो यसको अफिस चाहिँ। यो चाहिँ हाम्रो यहाँ जमताभन्दा अलि माथि, मुसार्नेभन्दा अलि तल छ बिचमा। मान्छेहरू कति धेरै आउँदै हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ। हामी चाहिँ अब 10:30 टाइम, अब कहिलेकाहीँ मान्छे सबै जम्मा हुँदा ढिलो हुन्छ नि त। अनि सो हामी चाहिँ बसिसक्यौँ। यहाँ आन्टी हुनुहुन्छ, आन्टी मलाई जिस्काउँदै हुनुहुन्छ कपाल उडायो फुरुरु भएर भनेर। अब यहाँ सबै खालको मान्छे हुनुहुन्छ नि त। अनि पछाडि बस्यो भने चाहिँ आऊ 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 भनेर सुनिँदैन, त्यही भएर अगाडि बस्नुपर्छ। हामी चाहिँ बसिसक्यौँ अब चाहिँ। अनि मैले चाहिँ ब्याग पनि बोकेर आएको थिएँ यहाँ। यो बोकेर राखेर चाहिँ ऊ हुन्छ, के अरे मोबाइलहरू राख्नु सजिलो हुन्छ भनेर मोबाइल हराउँछ। अनि मैले छाता यहाँ हेर्नु न, आन्टीले यो ब्यागमा कोचाएर चाहिँ जबरजस्ती हालिदिनु भयो आन्टीले। अघि मैले आम गाछमा एकचोटि छोडिसकेको थिएँ, अङ्कलले सम्झाउनु भयो नि छाता चाहिँ नानी भन्नु हुँदो रहेछ अटोमा चढ्दा, ए भन्नु फेरि हरेर कुद्दै गरेर लिएर आएको। त्यहाँ पछाडि तपाईँहरूले देखिहाल्नुभयो होला त्यहाँ लेखेको होइन, श्री कोपिला महिला बचत तथा ऋण सहकारी संस्थामा आएको छौँ हामी। एक दिने सहकारी तालिम अरे 2023 2को महिना आज कति गते, 23 गते हामी चाहिँ आएको छौँ। अब
भरे कति बेला घर पुग्ने हो होइन।
मेरो छोरी चाहिँ अघि उठिसकेको थियो, कृष्णलाई ज्वरो आएको थियो, फोन गरिसक्नु भएको थियो बाबुले कहाँ छ दबाई भनेर। अब हाम्रो घरमा चाहिँ दुईवटा बच्चा छन्, उति उत्तिकै एजका छन् नि त, त्यही भएर चाहिँ ज्वरोको दबाई एउटाले हल्का नै खानिदिन्छौँ क्या, अनि सन्चो हुन्छ। अब धेरै दिन 2-3 महिना भयो भने त खाँदैन, त्यो 3 दिन 4 दिनको ग्यापमा आयो भने चाहिँ खानिदिन्छ।
अस्ति भर्खर त ल्यायो होला
भर्खर एक हप्ता पनि भएको छैन नानीलाई ज्वरो आएको दबाई ल्याएको।
नानीलाई सन्चो भयो।
अँ काललाई त सन्चो भयो। अनि फेरि कृष्णलाई आज ज्वरो आयो क्या नि, अघि दबाई कहाँ छ भन्दै हुनु।
लागतमा गठन गरिएको संस्था। यहाँ चाहिँ हामी सबैजना कोही पढेको पनि छौँ, कोही नपढेको पनि छौँ होइन। सबैलाई समान व्यवहार गरेर हामी सबैको लागि उन्नति हुने हिसाबले खोलिएको संस्था। यहाँ कुनै जात जाति भनेर भेदभाव हुँदैन सहकारीमा, बुझ्नुभयो नि। अब हामीले मात्रै गर्छौँ भने सहकारी भनेको पैसा लिने अनि चाहिएको बेला घरमा छोराको बिहे आयो, छोरीको बिहे आयो, पैसा चाहियो भने सहकारी जाने अनि लिने, त्यति मात्रै। तर सहकारी यो चाहिँ सदस्य भनेको मालिक हुन्छ। तपाईँले यहाँ सेयर हालेको हुनुहुन्छ होइन, त्यो जन्मेदेखि मृत्युसम्म, अब मर्दा पनि कात्रो किन्नदेखि लिएर मलामीलाई के भन्छ त्यो पानी ताजा क्रिया भन्छ, त्यो जन्मेदेखि मृत्युसम्म पैसाकै काम हो। त्यो भएर पैसा महत्त्वपूर्ण।
अहिले चाहिँ हामी एकछिन यहाँ रेस्ट गरिरहेको छौँ, ब्रेक लिएको। अब तपाईँहरूलाई थाहा छ नि त हाम्रो तराईतिर धेरै गर्मी छ, अनि अब दिउँसो आराम गर्ने बेलामा सबै अब ढल्किनुहुन्छ यसो, अनि 12-1 बजेको टाइममा त सबैलाई निन्द्रा लाग्ने, त्यही भएर एकछिन ब्रेक लिएको। यहाँ हाम्रो पढाउँदै हुन्थ्यो सरले, तर सबैलाई ब्रेक चाहियो अरे एकछिन निन्द्रा लागेर। अरूलाई के भन्नु, म त्यस्तो भएको थिएँ। नानीहरू झन् सानो सानो, त्यही पनि अब मम्मीहरूले हेर्नुहुन्थ्यो, अनि निधि नानीहरू पनि सुत्दिन्थ्यो नि त्यतिखेर, अनि एकछिन भए पनि ढल्किन्थ्यो।
निन्द्रा लाग्ने बेला पनि भएन।
विष्णु विष्णु मैले तपाईँलाई लात्ती पो हानिरहेको।
हुलुङमा त्यस्तै हो, हुलुङमा त्यस्तै हो।
हजुर लात्ती लगाए कता कता। अनि एकछिन ब्रेक लिएको छ, म अब फेरि एकछिनपछि चालु हुन्छ 3-4 बजी।
लेख्नु पर्ने भनेर
लेख्नुपर्ने यहाँ दिनुभएको छ, बुझेको कुरा लेख्नु भएन, तर मैले केही लेखेको छुइनँ, एउटा डेट चाहिँ लेखेको छु है। मेरो स्वरै कस्तो भएको छ हेर्नु न, यस्तो घाममा पनि मलाई रुगा लागेर त्यो दबाई खाएको। अनि हो आँप धेरै खाएर पनि हो कि खाएको खाएकै, त्यही भएर।
आँपले हो बुझेको कुरा लेख्नु अरे। हाम्रो दिदीले आँप खानु भएको अनि आँप खाएकै छैन भन्दैछ, भरे त आँपको चोटले यहाँदेखि यहाँसम्म घाउ भयो।
अँ को दिदी? रूपा दिदी?
कुकुरले म आँपै खान्न अरे, अनि
ए
यहाँ गाउँमा छ।
यहाँदेखि यहाँसम्म चोप लाग्छ आँपको
टिप्दाखेरि लाग्यो, नानीहरूले त लाग्यो होला नि।
आफै टिपेर खानु भयो।
के म भन्छु क्या, पहिला पहिला त्यो के अरे लेख्नुभन्दा बुझ्यौँ क्या हामीले, सबै बुझ्यौँ, हामी लेख्दैनौँ, हामी त्यस्तो जान्ने छौँ।
यहीँ बुझ्यौँ भन्नुपर्छ।
त्यो लेखेर को हात दुखाउँछ, 4-5 वर्ष भइसक्यो स्कुल छोडेकै, अब त लेख्न पनि बिर्सिसक्यो होला। तर भन लेख्न त आइहाल्छ नि होइन, आफ्नै बेइज्जत त नगरौँ होला। अनि चाहिँ साथीहरू भ्लग अन्तिमसम्म हेर्नु होला।
अगाडि बसेको परिणाम थाहा पाएँ, अगाडि बसेको परिणाम थाहा पाएँ।
हजुर आन्टीले भनेको बल्ल बुझ्यो, म त उहाँ पछाडि गएर बसेको थिएँ, आन्टीले अगाडि आऊ, अहिले एकछिनमा केही सुनिँदैन मान्छे बोल्दा भन्नु थियो हो। हाम्रो नि आन्टी बाठी हुनु, तपाईँ चेतिसक्नुभयो है, बानी भइसक्नुभयो।
म बस्दा बस्दा बानी भइसक्यो। त्यही
अगाडि नबसौँ न आन्टी भनेको, अहिले सुनिँदैन, आफू सुन्दिनँ केही पनि, आऊ भन्नु।
पछाडि बसेपछि पछि लागिँदो रहेछ भन्ने थाहा पाइन्छ।
त्यही भएर कान्छी अगाडि आउनु भएको होइन, मभन्दा अगाडि बस्नु भएको भन्नु खोजेको है। फेरि तपाईँ मिलाएर बुझ्नु है,
तपाईँलाई
मिला फेरि सोध्नु होला नि त, हामी नयाँ हो नि त।
नयाँ हो नि हामी, त्यही भएर थाहा नभएर के रहेछ हाम्रो संस्था हो,
नयाँ नयाँहरूलाई चाहिँ संस्था हो, अनि कसरी बचत गर्ने, यसको फाइदा के छ भन्ने कुरा चाहिँ बुझाउनु हुँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ हामी आएको सबैजना, फेरि सोध्नु होला नि त, अनि त्यही भएर भनिदिएको। खै के रहेछ आन्टीकै देखेँ सुरुमा।
आन्टीको हेरिदिउँ भनेर।
ल अनि हामी चाहिँ यता भित्तातिर बस्यौँ क्या अहिले चाहिँ। फुपू त खानुहुन्न नि,
गीत गर्ने भएपछि त
उहाँ सबैजना बाँड्दै हुनुहुन्छ। मोबाइल कता कता छ ब्यागमा हाल्नु है।
हालेर पाइलाएर फालिदिउँ।
सबै बोकेको।
राख्नु नि हुन्छ, अरू फ्यालिदिनु। अहिले चाहिँ साथीहरू हामीले चाहिँ खाजा पनि खाइसक्यौँ, आन्टी चाहिँ खाँदै हुनुहुन्छ।
बिना पो हुँदैन खाँदा
अब रसभरि कस्तो हुन्छ त?
पिरो हुनुपर्ने।
Are you kidding me भने जस्तो नगर्नु नि तपाईँ पनि। हुन्छ साथीहरू, रसभरि खानु पऱ्यो। अनि नखाने भनेको मलाई पनि आन्टीले जबरजस्ती खानिदिनु भयो। खाएर अनि अब चाहिँ हामी जाने। नखाने आन्टी भयो क्या, भयो।
जाँदैछौँ। हामीले त देखेन, मात्र।
ला हेरौँ है हेरौँ,
हेर्नु हेर्नु, हामी यहाँ छौँ दिदी।
उठ्नु त कि तपाईँ बस्नुभयो?
हो।
यहाँ आइसकेँ, तपाईँहरूलाई मैले देखाउन पाइनँ, म साइकलमा आएको नि, फुपूको यो साइकल पर्फेक्ट भइसक्यो साइकल आएको नि। तर बाइकहरू आउँदा चाहिँ कस्तो मन डराएर धराङ फराङ धराङ फराङ भएर दुई तिन ठाउँमा म रोक्दै आएको, अलिक डर डर लाग्ने क्या। अनि अहिले चाहिँ हामी बसिरहेको छौँ यहाँ चाहिँ, अलिकति चटपटे खाऊँ भनेर आन्टीले खाऊँ भन्नुभयो। अनि होइन
हो नि, कस्तो नखाँदा नयाँ पसलमा भन्नु।
गाउँको होइन,
कहिलेदेखि बनाउनु थालेर नसुन्नु बनाउनु भएको छ नि त।
खोइ थाहा उ त्यहाँ छ नि त पानी लिनु जाँदा।
अहिले त पानी जानुभएको छ नि।
आँखा त फेरि चटपटे भने जस्तो फुपू, कि त फुपू खानुहुन्न फेरि।
फुपूले पानी खानुभयो होला नि टन्न, अझै खानु पानी।
चटपटेको साटो पनि
किनेको पानी पनि फाल्नु भएको, 3 रुपियाँको पानी फाल्नुभयो है। कति रुपियाँको यो एक बोतल भने 3 रुपियाँ पानी फाल्नुभयो।
25 रुपियाँ अरे। अघि त खानु भएको त उहाँ, तपाईँ पनि त्यो मान्छेले भन्यो, त्यो आइमाईले यस्तो थिएन, यस्तो थिएन, यति चिसो थिएन होइन के, त्यो आन्टीहरूले कुरा गर्नुभयो क्या, डिउ चाहिँ खाने अरे फ्रिजको, पानी चाहिँ नखाने अरे, अनि पानी खान घर गएको अरे क्या।
ए यति चिसो पानी थियो, यति चिसो थियो, सत्य भन्नु यति चिसो पानी थियो।
हाँस्दा हाँस्दै क्या हामी घर जाँदैछौँ 2 बजेको घाममा होइन, टटल्न पुरो घाम छ। अब घाम भयो भने के गर्नु साथीहरू, घर जानै पऱ्यो। अघि पनि यहाँसम्म हिँड्दै आएको, अघि त अलिकति साइकल चलाएको थिएँ, यस्तो बाटोमा आउँदैन, त्यो त पिच देखेर अब लड्यो भने पनि त्यस्तो बिना चोट लाग्दैन भन्नु, तर पिचमा चोट लाग्छ होला है झन् यस्तोमा भन्दा, छाला सबै जाला नि। हजुर चोटलाई हेर्नु, हेर्नु त सासूहरू यस्तो हुनुहुन्छ।
टोपीला मलाई लोड गर्नु न है, म बस्छु डोर्याल।
अनि ऊ हाम्रो बाबा आउनुभयो बजारबाट, देख्न सक्नुहुन्छ, खानेकुरा ल्याउनु भयो।
खानेकुरा त म सपनामा पनि सोच्दिनँ, यस्तो लोभी मान्छेले ल्याउनु भयो भन्छ।
साथीहरू बुढीले बुढालाई लोभी भनेपछि अब यहाँ कसैको केही लाग्छ त? हेर्नु त छोरी झोला तान्न गयो कि हो? के रहेछ सानो, के रहेछ?
झोला तान्न गएकी आमा हेरी बसेल भरिलै।
अनि के साथीहरू, म चाहिँ आज घामबाट आएर होला एकदम ज्वरो आउला जस्तो भएर।
म चाहिँ अब माथि पुऱ्याइदिउँ।
के छ निकालेर दिनु नै,
त्यहाँ जे सबै जे त्यही छ, जे जे छ त्यही छ।
कस्तो खालको हुनुहुन्छ हौ। अनि कस्तो भएको छ क्या, जिउ आफ्नो होइन जस्तै भएको, स्वर पनि अर्कै भयो, अनि ज्वरो आउला जस्तो भएर।
के भयो?
के भयो कृष्ण, दिदी ल्याउनु सकिन निकालेर? दिदीले सकिन।
ए यसरी चिलाउनु भएको छ, यसरी फर्र हुन्छ।
के रहेछ सानो? खै छोड त, केही छैन त होला खानेकुरा। लु आउला आउला। कोट्याउनु राख्ने छोराछोरी।
च्याउ ल्याइदिन्छु भन्नुहुन्थ्यो, ल्याइदिनु।
चप्पल चाहिँ कसलाई आफूलाई ल्याउनु भएको फेरि पनि?
के खालको चप्पल लाउनु?
किन अस्तिको चप्पल चाहिँ के भयो त?
त्यो ट्युसन पढाउनु जाने बेला
ए मासु ल्याउनु भएको रहेछ। देऊ अङ्कललाई देऊ। यो झिल्ली के के ल्याउनु भएको रहेछ
ए ल्याउनु भएको रहेछ।
यो चाहिँ के हो? साबुन ल्याउनु भयो। पह पह, आधी तिमीलाई आधी भाइलाई आधी हो। सक्ले खाना त कहाँ पाइयो र।
नानीहरूले ल्याइदिनु भएको।
ल्याउनु ल भाइ,
म त लुगी भन्छु।
ल्याउनु।
अस्ति केही ल्याउनु भएको थिएन त, अनि भनिहाल्छु नि।
झिल्ली पनि कस्तो खालको यो हजुरआमा हातमा यत्रो यत्रोवाला छानेर ल्याउनुहुन्छ हाम्रो बाबु जहिले पनि म विचार गर्छु।
खानु न।
पख न यहाँ आन्टीलाई दिउँ एउटा, एउटा त नपुग्ने रहेछ।
यो खान काली।
मम्मी बुवा पनि खानुहुन्छ होला। ल्याऊ
बुवामा
कति तिनवटा त रहेछ।
हजुर आमाले।
भाउजू, त्यहाँ झोलामा त्यो क्याप टोपी र त्यो चप्पल छ अरे, दिनु रे।
क्याप टोपी त छैन, चप्पल मात्रै छ। कस्तो क्याप
ए, दिनु रे चप्पल।
त्यही होला सके।
छ क्याप टोपी?
छैन क्याप टोपी। साथीहरू, आजको भ्लग हजुरहरूले हाम्रो देखिहाल्नुभयो। अनि आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भोलिको भ्लगमा भेटौँला। अब भोलिको भ्लगमा भेटौँला। अनि फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस जाँगर, नयाँ कुराको साथमा होइन। अनि आजको लागि चाहिँ यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।